स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज एउटा निकै नै महत्त्वपूर्ण जडीबुटीको बारेमा म जानकारी लिएर आएको छु र यो जडीबुटी वन औषधि हो। म वनमा डुल्दै रहँदा वनमा मैले देखेँ, निकै रेयर भइसकेको छ, झ्याप्प पाइँदैन अचेल यो पनि। र वनमा यो पाइने जडीबुटी चाहिँ घर वरिपरि पाइने अथवा घरमा लगाएको जडीबुटीभन्दा बढी ताकतवर, बढी पावरफुल हुन्छ। त्यस कारणले गर्दा वन औषधिलाई बिमारीलाई निको बनाउनको लागि, स्वस्थ बनाउनको लागि चाहिँ बढी उपयोगी मानिएको छ। यो देखाइएको जडीबुटी जुन यो वन औषधि, यसको नाम चाहिँ बाबर्ची भनेर फेमस छ। बाबर्ची भनेर तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ र यसलाई स्थानीय भाषामा धेरै नामले धेरै ठाउँमा चिन्ने गरिन्छ। सामान्यतया यसको स्वभाव तीक्ष्ण हुन्छ, यसको स्वाद पनि अलिकति तितो, अलि मुख बिगार्ने खालको हुन्छ हैन। र यसको चाहिँ प्रयोग चाहिँ विशेष गरेर तपाईँको ब्याक्टेरिया इन्फेक्सनसँग लड्नको लागि, साथै दाँतमा हुने पाइरिया रोग, जुन दाँतबाट रगत आइरहने, सामान्य ब्रस गर्दा पनि रगत आउने समस्या हुन्छ, दाँत गिजा गनाउने, गिजा खुकुलो हुने, जति पनि ओरल इन्फेक्सनसँग सम्बन्धित समस्या छ त्यसमा, र साथमा चाहिँ यसको अर्को महत्त्वपूर्ण प्रयोग भनेको बबासिरमा हैन, तपाईँको चाहिँ मलद्वारसँग सम्बन्धित समस्या, मलद्वारबाट रगत निस्किने समस्या, पाइल्स फिस्टुलाहरूमा पनि यो उपयोगी हुन्छ, त्यसमा पनि यसले काम गर्छ। र विशेष गरेर बबासिर र मुखको स्वास्थ्यलाई राम्रो बनाउनको लागि यसको पहिलेदेखि नै आयुर्वेदाचार्यले प्रयोग गर्दै आएका छन्। यसको स्वभाव तीक्ष्ण भएको हुनाले यो ज्वरनाशक पनि छ, तर यसको प्रयोग गर्दा निकै नै सावधानी अपनाउनु पर्छ। रोगीहरूले मात्र यसको प्रयोग गर्नुपर्छ भने बच्चा अथवा सुत्केरी महिलाले यसको प्रयोग नगरेकै राम्रो, गर्नु हुँदैन। गर्नु परेमा वैद्यको सल्लाह मात्रै गर्नुपर्ने हुन्छ, किनकि यो निकै नै तिखो स्वभावको हुन्छ। यसको पत्ता पानको आकार जस्तो हुन्छ र जिगज्याग हुन्छ। तपाईँको चाहिँ यसमा आरा जस्तो निस्किएको हुन्छ, दाँत जस्तो, पत्तामा हेर्न सक्नुहुन्छ यसको पत्ता हो, यसमा चाहिँ दाँत जस्तो निस्किएको छ। र तपाईँको चाहिँ यसलाई प्रयोग गर्ने विधि भनेको के भन्दा, जुन यो फुलेको छ, फुलेको फुल पछि गएर परिपक्व भएपछि यो पाक्छ, पाकेपछि यसमा दाना लाग्छ, यसमा कालो कालो दाना लाग्छ। हो, त्यो कालो कालो दानालाई सङ्कलन गरिन्छ। सङ्कलन गरेर गाईको मुतमा अथवा गौमूत्रमा, लोकल गाईको गौमूत्रमा 3 दिनसम्म भिजाउने, अनि त्यो गौमूत्रलाई फाल्ने, फेरि नयाँ गौमूत्र हालेर अझै 3 दिन भिजाउने, फेरि त्यो गौमूत्रलाई फालेर फेरि 3 दिन भिजाउने, यस्तो प्रक्रिया 10-12 चोटि गरिसकेपछि यो बाबर्चीको बिउको चाहिँ शुद्धिकरण हुन्छ, वा भनौँ यसलाई चाहिँ 12-14 पटक भावना दिइसकेपछि, आयुर्वेदको भाषामा भावना दिने भन्छन्, अनि त्यसो गरेपछि यो शुद्ध हुन्छ। अनि शुद्ध भइसकेपछि बल्ल यसलाई चाहिँ कुटेर पिसेर प्रयोगमा ल्याइन्छ र 250 मिलिग्राम, बढीमा बढी एकदम धेरै भनेको 250 मिलिग्राम मात्रा पर्याप्त मानिन्छ। दाँतको रोगीहरूको लागि यसको जराको पेस्ट अथवा यसको सुकाएको जराको धुलो र अन्य तपाईँको चाहिँ जस्तै तुलसीको पेस्ट अथवा तुलसीको सुकाएको धुलोसँग मिसाएर पनि दाँत मन्जन गर्नाले दाँतमा हुने पाइरिया रोग निको हुन्छ। वज्रदन्तीमा पनि यसको मिसाएर प्रयोग गर्ने गरिन्छ। प्लस यसको बियालाई चाहिँ कुटेर पिसेर चाहिँ यसलाई चूर्ण बनाएर बबासिरको रोगीले 250 मिलिग्राम रेगुलर केही महिनासम्म सेवन गर्ने हो भने 2 पटक बबासिर ठिक हुन्छ। त्यस्तै बबासिरको साथसाथै मुखको इन्फेक्सन पनि अथवा तपाईँको चाहिँ पाइरिया जस्तो रोगहरू जुन चाहिँ डाक्टरले निकै पार्न सक्दैन, लामो समयसम्म बाँचुन्जेल त्यो रोग चलिरहन्छ, दाँतबाट गिजाबाट खुन आउने पाइरिया रोग निको हुँदैन झट्ट, त्यस्तो रोगलाई पनि यसले निको बनाउन सक्छ। तर लामो समयसम्म नियमित प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। यसको जरा, पात, फुल सबैलाई डढाएर खरानी बनाएर त्यो खरानीलाई पनि दन्तमञ्जनमा उपयोग गरिन्छ। त्यसले दाँत माझ्दा पनि दाँत गिजा स्वस्थ हुन्छ भनेर मान्यता रहेको छ, किनभने यो कीटाणुलाई नाच्नको लागि र शरीरलाई रोगमुक्त राख्नको लागि निकै नै हेल्पफुल वन औषधि हो। नयाँ वन औषधि बाबर्चीको बारेमा मैले तपाईँलाई थोरै जानकारी दिएँ। लाइक सब्सक्राइब गरेर प्रेरणा दिनुहोला ताकि थप अरू वनस्पतिको बारेमा तपाईँले जानकारी लिएर आउन सकौँ।